प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति समावेशिताका आधारमा राजदूत नियुक्तिको सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले राजदूत नियुक्ति सम्बन्धमा परराष्ट्र मन्त्री आरजु राणा देउवासँग छलफल गर्दै समितिले समावेशिताका आधारमा राजदूत नियुक्तिको सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएको हो। समिति सभापति राजकिशोर यादवले नेपालको संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गर्दै आगामी दिनमा विभिन्न मुलुकका लागि राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिए।
आजको बैठकमा मान्य परराष्ट्र मन्त्रीज्यूबाट हालै सम्पन्न भारत भ्रमण र राजदूत नियुक्ति सम्बन्धमा परराष्ट्र मन्त्रालयका मान्य मन्त्री र सचिवसँग छलफल भयो। नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गरी नेपाल सरकारले आगामी दिनमा विभिन्न मुलुकका लागि नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय भयो।
बैठकमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले आगामी दिनमा संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाएर राजदूत सिफारिस गर्न ध्यान दिइने बताइन्।
नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको असन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।
कम्तीमा 50% राजदूत परराष्ट्र सेवातर्फबाट हुनुपर्ने व्यवस्था गरिएको भन्दै त्यस बाहिरबाट राजदूत सिफारिस गर्दा क्षमता, अनुभवलाई ध्यान दिइएको उनको भनाइ थियो। बैठकमा समिति सदस्यहरूले विभिन्न देशका लागि राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ख्याल नगरिएको र आफ्ना मान्छेको भर्ती केन्द्र मात्रै बनाइएको धारणा राखेका थिए।